राजीनामा दिने तयारीका साथ प्रधानमन्त्री निवास बालुवाटार पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू राजीनामा नदिई फर्किएका छन्। एमाले माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली काङ्ग्रेससँग नयाँ सत्ता समीकरण बनाउने सहमति गरेपछि सरकार अल्पमतमा परेकाले राजीनामा दिने तयारीका साथ पार्टी सभापति रवि लामिछानेसहित बालुवाटार पुगेका रास्वपाका मन्त्रीहरू प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँगको छलफलपछि राजीनामा नदिई फर्किएको प्रधानमन्त्रीसँगको भेटपछि रास्वपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले स्पष्ट रूपमा अल्पमतमा परिसकेपछि प्रधानमन्त्रीबाट राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको छ। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै थापाले संविधान अनुसार विश्वासको मत लिने अधिकार प्रधानमन्त्रीलाई भए पनि अल्पमतमा परेपछि प्रधानमन्त्रीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउनु भएको हो। प्रदेश सरकार अन्तर्गतका लेखाका कर्मचारीहरूले मध्य असारमा एक हप्ताभन्दा बढी पेन डाउन गरेका कारण बजेट खर्च विगतमा जस्तै गर्न हम्मे हम्मे पर्ने देखिएको छ। असार 24 गतेसम्ममा प्रदेश सरकारले अझै 7 अर्बभन्दा बढी भुक्तानी गर्नुपर्ने देखिन्छ। असार 18 गतेसम्मको भुक्तानीको अवस्था हेर्दा हालसम्म चालुतर्फ 11 अर्ब 2 करोड 55 लाख 4,280 रुपैयाँ खर्च भएको छ। यस्तै पुँजीगततर्फ हालसम्म 12 अर्ब 4 करोड 62 लाख 1,453 रुपैयाँ भएको छ। जिल्लाको शान्ति सुरक्षा र सेवाग्राहीहरूले पाउने गरेको दुःखलाई सहजीकरण गर्ने उद्देश्यले धरानमा सार्वजनिक सुनवाई सम्पन्न गरिएको छ। स्थानीय सरकार, प्रहरी प्रशासन, सर्वसाधारणलाई सहभागी गराई सार्वजनिक सुनवाई सम्पन्न गरिएको हो। जिल्ला प्रहरी कार्यालय सुनसरीद्वारा आयोजित सार्वजनिक सुनवाईमा नागरिकले पाएको सहजता भन्दा पनि असहज परिस्थितिको कुरा बढी उठेको थियो। गरिब तथा असहायका लागि काम गर्दै आएको धरान 19 स्थित अपाङ्ग तथा असहाय केन्द्रले अति विपन्न तथा अपाङ्ग भएकाहरू 20 जनालाई स्वास्थ्य बीमा गरिदिएको छ। आर्थिक अभावकै कारण उपचार गर्न नपाएका अपाङ्ग बालबालिकाहरूलाई लक्षित गरी उनीहरूलाई विभिन्न अस्पतालमा लागू हुने गरी बीमा गरिदिएको हो। अपाङ्ग तथा असहायका लागि सहयोगी हातहरूसँग समन्वय गरेर सहयोग गर्ने पुलको काम गर्दै आएको यो संस्थाले अपाङ्ग तथा असहाय व्यक्ति बालबालिकालाई स्वास्थ्य शिक्षासँगै खाद्यान्नको व्यवस्था गर्दै आइरहेको छ। झापाको अर्जुनधारामा सञ्चालित एक उद्योग र क्रसरका कारण स्थानीयवासीहरू हार्दिक बनेका छन्। अर्जुनधारा 7 स्थित बिरिङखोला पारीका करिब 200 घर परिवार उद्योगको धुलो र फोहोरका कारण दिक्क बनेका हुन्। बिल्कन इन्डस्ट्रिजले स्थानीय गाउँलेहरूको जनजीवनमा नकारात्मक असर हुने गरी उद्योग स्थापना गरेपछि अहिले त्यसको असर गाउँमा देखिएको छ। गाउँमा अत्याधिक मात्रामा धुलो उड्ने, गन्ध आउने र रातभरि ठुलो मात्रामा कम्पनसहितको आवाज आउनुका साथै स्थानीयको जनजीवनमा असर गर्न थालेपछि गाउँलेहरू उद्योगप्रति आपत्ति जनाएका छन्। सुनको भाउ आज एकै दिन तोलामा 1600 रुपियाँले बढेको छ। हिजो तोलाको 1,42,700 रुपियाँ रहेको सुनको भाउ आज 1600 रुपियाँले बढेर 1,44,300 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। आज चाँदीको भाउ पनि बढेको छ। चाँदी आज 40 रुपियाँले बढेर तोलाको 1865 रुपियाँ पुगेको छ। बेलायतमा आज आम निर्वाचनका लागि मतदान हुँदैछ। बेलायतको हाउस अफ कमन अर्थात् तल्लो सदनको 650 सिटका लागि आज मतदान हुने भएको हो। त्यहाँको समयअनुसार मतदान बिहान 7 बजेबाट सुरु भएर राति 10 बजेसम्म जारी रहनेछ। मतदान सकिए लगत्तै मतगणना हुनेछ। शुक्रबार बिहानसम्म अधिकांश मत परिणाम सार्वजनिक हुने अपेक्षा गरिएको छ। यसपटकको चुनावमा सत्तारूढ कन्जर्भेटिभ पार्टी र लेबर पार्टी बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनलाई आउँदो चुनावमा राष्ट्रपतिको उम्मेद्वारबाट पछि हट्न दबाव परेको छ।
गएको हप्ता भएको राष्ट्रपतिको बहसपछि 81 वर्षीय बाइडेन बढ्दो उमेर र स्वास्थ्य समस्याका कारण राष्ट्रपतिको उम्मेद्वारको रूपमा रिपब्लिकन उम्मेद्वार डोनाल्ड ट्रम्पलाई चुनौती दिन नसक्ने भन्दै डेमोक्रेटिक पार्टीभित्र उहाँले उम्मेदवारी छोड्नुपर्ने माग हुन थालेको हो। अमेरिकामा भइरहेको कोपा अमेरिका 2024 को नकआउट चरणको खेलमा अतिरिक्त समयमा थप नहुने भएको छ। नकआउट चरणमा निर्धारित 90 मिनेटको खेल बराबरी भएमा खेल सिधै पेनल्टी सुटआउटमा जानेछ। अन्य प्रतियोगिता निर्धारित समयमा बराबरी हुँदा 30 मिनेटको अतिरिक्त समय खेलाइन्छ र त्यसमा बराबरी भए मात्र पेनाल्टी सुटआउटमा जान्छ।